के हो? कति हो कति? त्यो 17 नम्बर रुम छ र छैन?
अनि 17 नम्बर भनौँ, 5 कदममा।
17 नम्बर हुनु छैन त्यो पाँचमा। 17 नम्बर हुनै हुन्न। त्यो रोड साइडमा जोड छ त्यो पाँचमा। 70बाट हो कि कतिबाट कति 123सम्म चलाउनु भयो कि
कुसुमला
यहीँबाट छ अच्छा त्यो त्यहाँबाट अनि 70तिर कतिबाट रिजोर्ट छ, 123 छ, 123 70बाट माथि 123सम्म छ। कहाँ हान्दा खै धेरै जला नम्बर छुट्यायो, प्रदेश खोला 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 गरेर घर नम्बर छुट्यायो। के भयो?
हेलो, नमस्कार एभ्रिवान, गुड मर्निङ, शुभ प्रभात। फेरि पनि आइसकेको छु म तपाईँहरूको माझ कुमार राई भ्लग च्यानल लिएर। के कस्तो हुनुहुन्छ, सबै आरामै हुनुहुन्छ, स्वस्थ नै रहनुभयो होला। देश विदेश तथा स्वदेशमा रहनुहुने सबै हाम्रो नेपाली तथा अरू सब मानव जातिमा चाहिँ सम्पूर्णमा हर दिनको बिहान शुभ रहोस्।
पेन चाहिँ गजबको ल्याउने चारवटा ट्याक्क पक्रिन्थ्यो।
त्यो कटन हो कि पोलिस्टर हो?
त्यही हो, एउटै हो, अलिक ठुलो
पोलिस्टर
भेट्दैन कि ठुलो साइजको 38 साइजदेखि यसपालि चाहिँ राखेको छैन।
होइन, अब काट्न कुट्न नपरेको ठिकै हो कि
एनएसकेबाट ल्याउनु पर्ने छ एक दुईवटा पेन।
के अरे त्यो पोलिस्टरको बाइक लाउनु त मजिलो हो, घाममा लगायो भने चाहिँ 10-15 मिनटपछि लामो हुन्छ नि।
गिटी आएर कहाँ जान्छ? खाना बस्नु।
Okay, thank you boss, welcome boss. मोटर नम्बर हेर्छ नि त, म कहिले दिएर भागिहाल्छु। 20,97,65।
के भयो यसको?
अब टाढै छ।
निस्किहाल्छ, त्यही भयो। एकैछिन बसेर निस्किहाल्छ बुढा, फेरि बस्छ।
हो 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 हो। त्यो चाहिँ हामीले मेरो अब नेपालीबाट खेलेर एकदम हामीले त्यो चाहिँ सरकारको यो फेरि भन्नुभयो।
एउटा हालिदिनु यो दुइटालाई, दुइटाको कामै छैन।
एक दुईजना हाल्दा पनि भयो, दावै छैन।
यतापट्टि चाहिँ हाम्रो विशेष उतापट्टि गएर हेर्दा हुन्छ, बन्द गर्दा बन्द हुन्छ नि त। त्यो गाडी गएर कहिले अफ हुँदैन, बित्नै पर्छ। सबै बिग्रिसक्यो, संसारै बिग्रिसक्यो।
के होइन?
ल म हो भर्खर। बस Berapa mana bos?
Berapa? 1, 2, 3.
1, 2, 3.
Ya. 3, 1, 2,
यस्तो भएको
1, 2, 3, 3.
3.
1, 5. फेरि भन्नु
1, 2, 3, 2, 6, 9,
हुन्छ लाइसेन्स बस। Udah makan bos?
15,
Soalnya
माथि
Berapa peserta tak digital apa?
9. Oke.
Umar itu lebar tapi awal itu handsome हो।
Berkurang. Ya.
धेरै भएछ तर पनि ह्यान्डसम त छैन भने त पुरा भइसक्यो नि। होइन, हामीभन्दा त 18 वर्ष रहेछ, भर्खरै छ मान्छे। तर पनि लिएर
ओ
WVD 1986।
कहाँको घाँस काट्नु?
बाटो बाटो हुँदैन।
अनि बाटो कसले घाँस काट्नु?
मान्छेको हातमा काटेर हुन्छ, त्यहाँ गर्छ, के के बनाउनु। अनि आज बिहान पो हेर्नु गएछौँ क्या केटाहरू साथीहरूको तरकारी। आज बिहान पो हेर्नु गएछौँ क्या, ल्याइसकेपछि हेर्नु गएर के खाने, बिहान गएको भए पो हुन्छ।
होइन, चामल पाउँछ यहाँ गयो भने उता जानै पर्छ अब। यहाँ पनि किलो, उता पनि किलो। अनि अलिक सब एकैतिर किन्दा भयो। कहिलेकाहीँ मासु माछा यताउति।
अनि मासु माछा त उसले ल्याइदिइहाल्छ नि, केटाहरू नेपाली केटाहरू छ नि फेरि। अगर लोन भाइ हो भने जहिले ल्याइदिइहाल्छ। यहाँ भने ताजाको ताजा हो नि त अनि। अब साग सागको हिसाबले किन्न पाइयो नि यहाँ त, दुई तिन छाक किन्ने भयो नि यहाँ त। किन 14-15 छाकले 13 छाकले किन्नु पर्ने
तरकारी धेरै छैन।
होइन? ए त्यही साग र बन्दाकोपी के ल्यायो?
दाल बन्दाकोपी अनि तरकारी, टमाटर पनि चाइनिजहरू बढी खाइदियो। अब चामल खाने
यही रावणमा हामी त्यो सेराइमा एक हप्ता बसियो। नयाँ सुरुमा आएर पहिला सेराइतिर आयो नि त, एक हप्ता बसियो। सब्जी किन्नु जाँदा बारीमा र म नै देख्दैन उहाँले देख्दैन, म पनि देख्दैन। फोटो काट्नु हामी त्यहीँ थियो आनन्द शान्त नै ठाउँ पनि त्यहाँ तिनजना राम्रो छुट्याएर अन्त लैदिएँ। यहीँ रावण सेराइमा
सिजन आयो,
एक दिन तिनजना हामी बैङ्क कार्ड बनाउनु जाँदा र त्यतिखेर कहाँ भेटिन्छ
दोब्रसम्म
रोबर्टसनमा हो ट्रेनको त्यो जुन ट्रेन, मैले ट्रेनमा गर्दाको र जानु भयो नि भनेको थिएँ नि एकपल्ट त्यो कहाँनिर हो म आफू अनि
अरू पनि भेटेको थिएँ।
रुद्रलाई पनि गोल्डन सिटीमा छोडेँ। तपाईँले पहिला झारेँ क्या,
घन्टा लागेर हैरान भयो
अनि तपाईँ उसले गयो, अनि म उहाँ गएँ सुभान गएँ लास्टमा
गाडीमा हिँडेकोले।
त्यही त हामी त त्यो उसबाट हेर्नु त नि आशिका जय
ए आफू गएँ।
आशिका जयमा झर्यो। आशिका जयबाट अनि हिँडेर गयो 5 मिनट साइकल अनि हामी साइकलले आएर जाने हो। साइकल ठ्याक्क त्यहाँ उसमा हाल्यो।
म त्यतिखेर उहाँ थिएँ सुभान गएँ, सुभान गए थिएँ। ड्युटी टाइम फेरि उहाँ चाल हो हुन्छ, सुभान जया ड्युटी चाल त्यहाँबाट बिसिनेर हिँडेर जाने,
झुम्चीमा
हिँड्ने पुरै गाडीले छापेर पानी दिमाग खराब, छाता फर्काएर
हो। अनि साइकल लिएर हिँड्यो है, चौकमा आउँछ गाडी यार, कता लिएर आयो पुरै
गाडी अनि रोड काट्ने, रोड फोकस गर्नुपर्ने दुई ठाउँमा हाम्रो 10 मिनट 5 मिनट त लागिहाल्छ रोड क्रस गर्नु। अनि रोड क्रस गरेन भने उहाँ पूर्व गयो भने यहीँबाट जाने, अनि रोड क्रस गर्नु पऱ्यो भने कहाँ जाने भनेपछि यो चार लेखो चार त्यहाँ जाने गऱ्यो, अनि फेरि फर्केर यता आउनु पऱ्यो।
त्यो स्याङ्टोमा नि रोड क्रस गरेर जानुपर्छ फेरि, स्याङ्टोमा नि रोड क्रसै गरेर जानुपर्छ फेरि। यस्तो चल्छ फेरि त्यो हाइवेमा, क्रसै गर्नुपर्छ। अनि रेड लाइट नगरिकन अनि खुट्टाले हिँडेको कारण चाहिँ साइकलमा चाहिँ त्यस्तो खुट्टो चुकियो के भन्नु, साइकलै अब
रुद्रे त पोखरियातिर पाँच थियो।
रुद्रेको रुद्रेको चाहिँ फटाएर जान्छ।
घर
त्यो सुके तामाङलाई कोत्रा आएर मलाई फोन गर, त घर जाने बेला सपिङ मै गरिदिन्छु, सबै गरिदिन्छु भनेछ। त्यहाँबाट अनि त्यसपछि अनि हुन्छ भने रुद्रे कोत्रामा गयो, फोनै मोबाइल स्विच अफ गरेछ। अनि फेरि त्यहाँबाट अनि सपिङ गरिसकेपछि के भन्दो रहेछ भने, गाउँले उता लगेज यही म हटाइदेऊ, यहाँबाट नजिक पर्छ, त्यहाँबाट अनि एयरपोर्ट जाँदा यहाँबाट नजिक पर्छ, म हटाइदेऊ लगेज भनेको। मलाई फोन गरेर तल सपिङ गरेको चाहिँ फोन नउठाउनु, सपिङ गरेपछि चाहिँ लगेज यहीँ ल्याइदियो भनेर तैँले भरे त्यसो चिन्दैन होइन। पछि त यहाँ भयो हिँड्यो जान गएर किन राख्ने बिहे गरेर आइदिएन, 10-20 रुपियाँ लागि त्यस्तो गरेर लगाइदियो। त्यो अलिक मनस्थिति राम्रो भएन मान्छे। त्यसको ड्युटी चाहिँ पुरा डाँडामा छ कि, डाँडामा चियान डाँडामा रुद्री भन्नेको। अब केही नआउने, गाडी पनि नआउने, त्यही कन्टिनमा पनि खट्ट खन्न आउने, के हराउनु भयो हुन्छ। के
त्यो
हो यो? अनि त्यसलाई चाहिँ मरिएर खड्काएको थियो त्यसले होइन, कालेले तब हे मारिदिन्छु म रातमा।
रुद्रलाई किन?
अँ ड्युटी गर्न गएपछि त त्यो डाँडामा, अनि त्यसपछि काले एकछिन गफ गर्दो रहेछ, यो समस्या पऱ्यो भने मलाई फोन गर भन्दो रहेछ। अनि काले हुन्छ भन्दो रहेछ, काले तल गएपछि ढोका हालेर सुत्दो रहेछ त्यो। त्यो दिन चाहिँ काले नै अब सुपरभाइजर गएको थिएँ 20 तारिकमा हुँदा, त्यहाँबाट अनि सुतेछ। अनि काले गएछ यसो हेरेछ, कसले घुनी सुनी बनाएछ होइन, पुरै ओछ्यान लाएर एक्लै त्यहाँ डाँडामा केही नआउने, यसो गाडी पखेर पखेर आउने, रातभरि त्यहाँ सुत्दो रहेछ। कालेले लोभ काट्नु खड्काएर तँलाई यहाँ आएर मान्छेले मार्छ म के सुतेर होइन, उठिसक्यो त भागिसक्छ। मान्छे खड्काएछ, त्यहाँबाट बिस्तारै छोडेर भागेछ त्यो, बिस्तारै छोडेर भाग्यो, बिस्तारै छोडेर भागेपछि बिरामी भएन, बिरामी भएन, छुट्टी गरेर उपचार पनि गरेको छैन। अनि त्यसपछि त्यहाँबाट छुट्टी भयो, आउँदा भागेर गएछ घर।
त्यो पोखरामा त्यसले होटलमा नेपाली होटल छ नि, ग्राहक बोलाउनु क्या, त्यहाँ काम गरेर त्यहाँ ड्युटी गरेर अनि अरूलाई नभन्नु है, लाज लाग्छ मलाई। के को लागि?
त्यो मान्छे अलिकति
घटे घटे पनि।
बडा राम्रो राम्रो केटाहरू थियो नि मसँग, सब भागेर भयो कि।
ल साथीहरू, अब मेरो लन्चको समय भइसकेको छ। अब लन्च गर्नतिर अब लाग्नुपर्छ।
साइला भन्ने थियो, के अरे उसको साइला ममताको साइला भन्ने, के अरे त्यो
अब म लन्चको तर्फ लागेँ है। ल म लागेँ है साथीहरू खाना खानु। होस्टेल आइपुगिसकेको छ। आहा, होस्टेलको गेटमा त आज साथीले डस्ट नसुकाएछ बाहिर निकालेर। होस्टेलको गेट खोल्नु पर्यो, अब भित्र पस्नु पर्यो। भित्र पस्नुभन्दा पहिले जुत्ता खोल्नु पर्यो। जुत्ता पनि खोलिसकेँ, अब सक्स खोल्नु पर्यो। अब अर्को सक्स, अर्कोपट्टिको, बस। अब चाहिँ ढोका खोल्छु। ढोका खोलिसकेपछि चाहिँ भित्र ढोका बन्द। भित्र म आइसकेको छु। अब किचनतर्फ लाग्दैछु। खाना खान पर्छ। किचन हाम्रो यही हो। बस अब केही समय एकछिन है साथीहरू, म खाना तयार गरेर ल्याउँछु केही समयमा, अनि त्यहाँबाट फेरि गफ गरौँला है।
हाय, अब ल्याइहाल्छु ल एकैछिन है।
थाहा भएन हौ कमाउनु।
के हो यो साथी, आफ्नो भातको सिरो खाँदै तपाईँ खाएछ मासु? ल
छैन छैन, म त खानु।
त्यसै होस् न, खाइदिइहाल्नु। सुकाएको मासु उठाउनु पनि बेकार।
आज चाहिँ
मलाई थाहा भएन मासु सासु कहाँ आउँछ दाल भात।
भिजी खाइसकेको हो मासु चाहिँ आफ्नो। ल अब म खाने जसको सुकै होस्। अब खाना भइसक्यो। यस पश्चात अब थोरै कामको लागि एकछिन केही समय बाहिर जानुपर्ने अवस्था आउँछ अब। सो अब फेरि ड्रेस लगाएर युनिफर्म लगाएर जाने। सो म रेडी भइसकेको छु, अब
ल तिमी बाहिर लक गरिदिन्छु।
रुमबाट निक्लिँदैछु। त्यहाँको बन्द गर्नु।
यहाँ।
अब फेरि जुत्ता लगाउने बेला भयो। होस्टेलको बाहिर निक्लिसक्यो। घाम लागिरहेछ है, यस्तो मजाले।
गेट बन्द गरेर आउनु भनेको बुढो कहाँ मोबाइल गेट चाहिँ।
0116 397 0322.
उता उता जानु।